र यो पार्टीको जुन जनाधार थियो, जो जनाधार खस्केको अवस्था छ र अहिले त्यसमाथि पार्टी जो 15औं महाधिवेशन नियमित गर्ने भन्ने एउटा पक्षका साथीहरू र विशेष अधिवेशनमा भाग लिनुभए र एउटा नेतृत्वमा पुग्नुभएका साथीहरूको बिचमा देशैभरि एउटा मनोवैज्ञानिक खाडल विद्यमान छ। यसले गर्दा पार्टी झन कमजोर हुन सक्ने अवस्थामा पुगेको छ। अहिलेको सबभन्दा ठुलो यो चुनौतीपूर्ण अवस्थामा आवश्यकता के हो भने पार्टीको बृहत्तर एकता। त्यो बृहत्तर एकता भएन भने हामी फेरि नेपाली जनताको सबभन्दा भरपर्दो र लोकप्रिय पार्टीको रूपमा फेरि पुनर्स्थापित गर्ने हाम्रो अभियान कमजोर हुन्छ। यो हामी सबैलाई थाहा छ। त्यस हुनाले यो बृहत्तर एकता पार्टीमा आवश्यक छ र त्यो बृहत्तर एकताको लागि अहिले प्राविधिक रूपमा विशेष महाधिवेशनबाट निर्वाचित जुन पार्टीको नेतृत्व छ, उहाँहरूले प्राविधिक रूपमा आधिकारिकता प्राप्त गर्नुभएको छ। उहाँहरूबाट गम्भीर पहल हुन जरुरी छ र त्यो नहुँदाखेरि पार्टीमा एउटा ऊर्जा थपिन सकेको छैन। देशैभरिका साथीहरू विचलित हुनुहुन्छ। कतिपयले चाहिँ पार्टी छाडेर अरू पार्टीमा जान थालेको अवस्था छ। कति साथीहरू निष्क्रिय हुनुहुन्छ र एउटा विश्वास र भरोसा, आशा कमजोर भएको अवस्था छ। यो वास्तविकता हो। त्यसो हुनाले मलाई लाग्दछ यो बृहत्तर एकता पार्टीको हुन जरुरी छ, तर समय हामीसँग धेरै छैन। यसको पहल फेरि गगनजीहरूबाटै जो अहिले प्राविधिक रूपमा आधिकारिकता पार्टीको प्राप्त गर्नुभएको छ, उहाँबाट हुन जरुरी छ। केही फाटफुट भेटघाटबाट यो चाहिँ जुन चाहिँ एकताबद्ध सबैले लिएर जाने अभियानले पूर्णता पाउन सक्दैन। त्यसको लागि एउटा गम्भीर छलफल हुनुपर्दछ र त्यसबाट चाँडोभन्दा चाँडो एउटा निष्कर्ष निकाल्नु पर्दछ भन्ने मलाई लागेको छ। अब यो बृहत्तर एकता कसरी हुन्छ त भन्ने स्वाभाविक जिज्ञासा तपाईँहरूको हुन सक्दछ र देशभरि बसेका साथीहरूलाई पनि कतिपय अन्यल परेको हुन सक्दछ। त्यसबारेमा म केही स्पष्ट पार्न चाहन्छु। बृहत्तर एकताका लागि 15औं महाधिवेशनको निष्पक्षता, पारदर्शिता, स्वामित्व र सहभागिता सुनिश्चित हुन जरुरी छ। त्यो हुनको लागि यो नियमित अधिवेशनको नेतृत्व गरिराखेको साथीहरू र विशेष अधिवेशनबाट निर्वाचित भएका साथीहरूको बिचमा एउटा समझदारी बन्न जरुरी छ र 15औं महाधिवेशन अब निष्पक्ष हुन्छ, त्यस किसिमबाट अगाडि बढ्छ भन्ने सुनिश्चितता हुन जरुरी छ। अहिले उहाँहरूले भने जस्तो सुनिश्चित हामी गरिहाल्छौँ नि भनेर त्यो सुनिश्चित हुने आधार र विश्वास त्यो हुन सक्दैन। त्यस हुनाले म के भन्न चाहन्छु भने अहिले कुनै ठुलो भागभन्डाको पनि हामीले कुरा गरेका छैनौँ। खालि 15औं महाधिवेशन निष्पक्ष हुने सुनिश्चितताको ग्यारेन्टी खोजेका छौँ। त्यो गर्नको लागि दुवै पक्ष बसेर दुई चार दिनमा एउटा समझदारी गरेर एउटा साझा संयन्त्र अधिवेशन सम्पन्न गर्ने संयन्त्र, खास गरेर निर्वाचन 15औं महाधिवेशनको निर्वाचन गर्ने संयन्त्र, त्यस्तै गरेर विधान संशोधनका विषय र क्रियाशील सदस्यता टुङ्ग्याउने एउटा मूलभूत रूपमा तीनवटा विषयमा एउटा दुइटै पहिलाको 14औं महाधिवेशनको समिति र यो विशेष महाधिवेशनबाट आएको समिति समायोजन गरेर हुन्छ या त्यसको सट्टा एउटा सानो संयन्त्र कि यो तिनवटा प्रक्रियालाई चाहिँ अगाडि बढाउने, निर्वाचन प्रक्रियालाई अगाडि बढाउने, क्रियाशील सदस्यता टुङ्ग्याउने र विधान संशोधन गर्ने, मूलभूत यो तिनवटा विषयलाई टुङ्ग्याउने साझा सहमतिको संयन्त्र भयो भने 15औं महाधिवेशनमा सबैले सम्मानपूर्वक विश्वासका साथ यो चाहिँ पारदर्शी हुन्छ, निष्पक्ष हुन्छ भन्ने सुनिश्चितता हुन सक्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।